सो गाइज, यहाँ चाहिँ एउटा कस्तो उ भयो यार, मलाई के भयो भन्दा होइन गाइज, रोक्नु फेस हेरेर त मेरो थाहा पाउनु भएन होला सायद। यहाँ हाम्रो काफलको ऊ थियो नि त, सानो डालो होइन, त्यो माथि म चढेको थिएँ। काफल तान्छु भन्दा मसँगै काफलको डालो ऊ त्यहाँ तल ढलेको गाइज, कसैले नि अहिले नोटिस गरे छैन कि। So hello guys, welcome back to my new vlog. सबैजना सन्चै हुन्छ होला।
हजुर कहाँ?
सो गाइज,
ओ आमा कहाँ बस्यो भन्नु।
मेन कुरा त घामकै हो होइन, घाम चाहिँ लागिरहेको छ। अनि सो गाइज, आज चाहिँ फेरि मम्मी भाइ पोखरा जाँदैछन् होइन।
हजुर कान्छो र म
खै है कान्छो, त किन जान्दैस्?
हिँडेको
कान्छो त बस्छ के है। ओइ गाइजले कान्छो बस्ने भन्नुभयो के, त्यही भएर गाइजले भनेको भन्नुपर्छ। नो मम्मी कान्छो जाने रे।
कान्छो पुछारो के मामु कहाँ जाने हो?
रोक्नु।
मामाको घर फेरि।
गाइज, म नि अब बोरा बोकेर जानु लाग्यो होइन टक्क।
बुवाले
ठक्क ठक्क।
सो गाइज, हामी चाहिँ चौतारोमा आइपुग्यौँ होइन।
त्यही घर
मम्मी चाहिँ नि भर्खर ल्याउनु भयो बोरा। मैले बोकेको यता, बुवाले बोकेको उता। कान्छो फेरि यहाँ है, कान्छो छोड्न मात्र आएको यहाँ।
होइन।
गाइज, म चाहिँ आइपुगेँ, बुवा मम्मी आउँदै हुनुहुन्छ। कान्छो फेरि मसिलो खानु गयो। के हो? हामी चाहिँ यताबाट कुरो होइन, गाडी चाहिँ अब आउँदैछ होइन, लगभग उता आइपुग्नु होला।
त्यसले पनि मलाई भोकालिदिएको। औषधि खाएको छ उता।
कहिले काहीँ यता।
उताबाट आउँदाखेरि यो चाहिँ होइन, यताबाट आउँदाखेरि के अरे गाइज,
सुनिस्।
आउँदैछ के अरे। सो गाइज, मैले चाहिँ छोडेर आइसकेँ, बोरा नाम्रो छ होइन। यो चाहिँ के भन्ने बुझिनँ कि मैले, यो कमेन्ट गरिदिनु होला थाहा भए होइन। चाहिँ किम काफल कपाल। गाइज, अब चाहिँ घर जाऊँ होइन कलाएर। सो गाइज, बुवा चाहिँ फेरि उता गोरु हेर्न जानुभयो आज नि होइन। अहिले बुवा आज ल्याउनुहुन्छ कि ल्याउनुहुन्न हेरौँ होइन गोरु। सो गाइज चाहिँ घर आइपुगेँ, खानासाना खाइसक्यो, बुवा पनि आइपुग्नु भयो। त गोरु बाख्रा हेर्न लट्ठी ल्याउनु भयो, लट्ठी झिकौँ होइन, झिकौँ गाइज, गोरु बाख्रा हेर्न जाऊँ गाइज। कौवाले नि गाइज, बुवा र म चाहिँ हामी खेतमा आएको थियौँ बुवा गोरु बाख्रा लिएर। बाख्रा चाहिँ उता छन् होइन उहाँ। तर गाइज गोरु चाहिँ बुर्कुसी मार्दै तल गयो, दुईटा बुर्कुसी मार्दै तल गयो, बुवा लिन जानुभयो गाइज होइन। यस्तो सो गाइज, गोरु पनि आए, टक्क बुवा पनि उता जानुभएको छ, म पनि यता छु। अब एकछिनमा चाहिँ घर जाने हो होइन गाइज। गोरुहरू ए गोरुहरू। सो गाइज, म चाहिँ घर आइपुगेँ होइन। घर चाहिँ यति उठाएको छ, उठाउनु भएको छ। सो गाइज होइन, आज पनि बाँदर आएको छ। अनि गाइज त्यो अस्ति नैको बाँदर कान्छो लिएर मैले त पाएको थिएँ नि त। सो गाइज, म चाहिँ अब धारो जोड्न जाँदैछु होइन। धारो फुत्काइछ कि बाँदरले, त्यही भएर बाँदर त धपाउँदा धपाउँदा मलाई त झ्याउलाइसक्यो यार। अनि सो गाइज, भोलि चाहिँ नयाँ वर्ष है, न्यु इयर। कस्तो छ हजुरहरूको प्लान होइन न्यु इयरको होइन? इङ्ग्लिस डेटको त अब सबले धुमधाम गर्छन्, अब त्यो होइन, अब नेपाली डेटकै गर्नुपर्छ नि त। अझै इङ्ग्लिस डेटको भन्दा झन् राम्रो बनाउनुपर्छ कि गाइज। मनाउनु त मनाउने इङ्ग्लिसको नि होइन, तर नेपाली डेटको नि का नेपाली भएपछि त गाइज। पानी फुत्का त्यो बाँदरले नि हैरान बनायो यार, पानी फुत्काएर पानी फेरि सानो आयो आज। सो गाइजहरू चाहिँ बाँदर त्यति देखेको छैनन् के अरे होइन। अब त्यही भएर म घर जान लाग्यो, आमा त अघि नै गइसक्नु भयो, म पनि घर जाँदैछु। कता छन् छैनन् नि त। ए रहेछ रहेछ, तल बुटवल लागेको है। छिरो त यसले हानौँ त, यसले हानौँ है गाइज। ए अड्कियो, ए ढुङ्गाले हानौँ त। ए ऊ ऊ ढाका रहेछ यार। एउटा आयो भने यस्तरी यस्तो यस्तरी भाला झिक्ने हानिदिने, अनि फेरि यहीँ राख्ने, नि यहाँ राख्ने, फेरि भित्र त। सो गाइज म चाहिँ घर आइसकेँ। के क्यामेरा देखेपछि त जे पनि भाग्छ कि किन र? यहाँ छ गाइज, किन भएको? क्यामेरा देखेपछि भाग्छ त सबै जे पनि। अरे आमै के हो? कता जान्छ गाइज? यहीँ आएको माठे यस्तो हेर्नु है गाइज, हेरेर कता जान्छ। फरालो ए भने बुटै भाँचियो, हाँगै भाँचियो, ऊ तल गयो गाइज। ए भने मरो क्या हो, गयो तल। सो गाइज अब बिरुवामा पानी हालौँ होइन, जक्क त पानी त्यहाँबाट थाहा पाएँ पानी त। सो गाइज पानी चाहिँ भरिदिएछ होइन। टक्क बाँदर चाहिँ उतै छ, त्यहीँ तल गएकै छैन क्या बाँदर अहिले। पानी भरिदियो। सो गाइज पानी चाहिँ भरेर ल्याएँ, हाल्नु पऱ्यो होइन पानी। यस्तो छेउछेउमा यस्तरी हालौँ। माथि पातला नै भिजाइदिउँ होइन। यो चाहिँ हिजो आमाले उ गर्नुभएको थियो नि त, हामीले बाँस ल्याएको थियौँ, चाहिँ आमाले सार्नुभएको थियो खुर्सानी, त्यही खुर्सानी हो गाइज। बेर्ना हिजो सार्नु भएको के अरे, धेरै त नहालौँ, यता नि भिजाइदिउँ यार माटो। सो गाइज यहाँ चाहिँ एउटा कस्तो उ भयो यार, मलाई के भयो भन्दा होइन गाइज, रोक्नु फेस हेरेर त मेरो थाहा पाउनु भएन होला सायद। यहाँ हाम्रो काफलको ऊ थियो नि त सानो डालो होइन, त्यो माथि म चढेको थिएँ काफल तान्छु भन्दा मसँगै काफलको डालो ऊ त्यहाँ तल ढलेको गाइज। कसैले नि अहिले नोटिस गरेको छैन कि, कसैले नि नोटिस गरेको छैन कि दाइ गाइज होइन, कसैलाई पनि थाहा छैन है। मेरो अनुहारमा पनि त्यस्तो ऊ त देखाएन होला, यस्तो यो भागको पुरै यस्तो धजारेको माटोमा त्यो सोधिदिने भने बादलले ढलाइदिएको। यो तार पनि लत्रेको कि त्यो बुट्टा ऊ अल्झेर यहाँबाटै यस्तै तल गयो, ऊ वहाँ तल त्यहाँनिर ऊ वहाँ तल ढलेको कि बुटो त। यता यहाँ थियो नि त हाम्रो छैन। म कसरी लोटेको ए बजारी चराइरह है, तर त्यस्तो उ त देखिएको छैन होला कि सायद होइन। सो गाइज म चाहिँ माथि जान्छु, सक गऱ्यो भने गाह्रो हुन्छ मलाई भनिदिनु भयो भने होइन गाइज, म त बादलले लडाएको भनिदिन्छु होइन। त्यस कारण मजाले ढलाएको होइन। यहाँ गाइज यस्तो भयो, खतरा भयो त गाइज। सो गाइज बुवाले चाहिँ देख्नुभयो होइन, बुवाले भन्नुभयो, बुवाले बादर चाहिँ गुल्टायो भन्नुभयो कि, तर बुवालाई थाहा छैन नि त मैले गरेको भन्ने। अब हामी हेर्न जाउँ, बल्ल जाने हो कि मैले नदेखेको थिएँ अरे, बल्ल देखेको थिएँ अरे। उए गाइज खतरा भयो। उहाँबाट म यस्तरी काफल खाम होइन, पहिला चटनी खाने काफल झिक्नु पऱ्यो गाँठे। यो तार्ने तल खानु न यस्तै। ए धन्य फेरि लोटिनु। यस्तो यस्तो रहेछ। म यहाँ माथि थिएँ अनि तल यसो छु, ऊ अर्को काफल तान्छु भन्दा झ्याम्मै गुल्टो र म त यहाँ बजारिएको गाइज। मेरो मुख यहाँ परेको थियो गाइज, ओरीमा मेरो मुख यहाँ, मेरो खुट्टो एउटा खुट्टो यता थियो, यस्तरी बजारेको यस्तरी यस्तरी झ्याम्मै यस्तो भयो नि त गाइज, यस्तो भयो नि त, यस्तरी बजारेको पुरै फेस पुरै कस्तो भयो। काफल खाम अब के छैन, बुटै यस्तो रहेछ। यता फाल्ने कमजोर रहेछ बुटै। ए बानी भन्नु पऱ्यो गाइज, मलाई थाहा नभएर हेर्नु पऱ्यो नि। भोलि पर्सि त के हिँड्न के अरे, तर गाली खाइयो भने खाइयो। उहाँबाट म यहाँ बजारिएको नि त गाइज। ए भने धन्य किन्नु भयो क्या, धन्न मैले बेला बेला गरेको छैन, नत्र फोन सोन फुट्थ्यो पुरै। त्यो भ्लग चाहिँ ट्याक्क अहिले भ्लग खिचेर म बुटोमा चढेको भए कस्तो हुन्थ्यो होला गाइज, त्यो भिडियो कस्तो आउँथ्यो होला। ए के छैन गाइज। यस्तो काफल छन् के अरे, चटनी खाने अब काफलको एउटा थाल लिएर आउनु पऱ्यो, टिपेर लानु पऱ्यो गाइज। घर आमाको रियाक्सन के हुन्छ होइन। म त आधी यस्तो यस्तो 60 डिग्रीमा ढल्किँदा यस्तो ऊ भएको थियो। ए भाइ बजारिँदा त धन्न केही भएन, चोट पनि देखाएन। जे होस् अलिअलि हल्का चरा छ। यस्तो ए गाइज भयो यार। आमा थाल दिनु त, थाल
पुरै बुटो पल्ट्यो त।
पुरै तलैबाट तलैबाट पुरै।
बाँदरै गएको क्या के कति बेला बाँदर आयो।
अब त्यही चटनी खान हुन्छ होइन हरिया,
चटनी खान हुन्छ नि।
केमा कचौरा लिएर आऊँ कि केमा
जेमा ल्याउने हुन्छ।
दिउरो लिएर जान्छु। त्यस्तरी बुटै उल्टा छ नि। हेट खासै केही भन्नु भएन गाइज, बाँदरले भनेको खासै केही भन्नु भएन के अरे टिपेर मैले मेरो त सातो गएको थियो यार उठ्ने बित्तिकै उताबाट त्यो कसैले देख्नु भयो कि भनेर है। त्यो भएको थियो। घरको भ्लग हेर्नेहरूलाई त थाहा हुन्छ गाइज। म त रुम्की हाँसौँ भयो गाइज, हल्का हल्का चरा आयो क्या यस्तो धन्न हाँसे त्यस्तो केही भएन नि, नाकै परेको भए यो नाकको हालत के हुन्छ होला गाइज। अब केही छैन यो भोराम के अरे। बल्ल बल्ल यत्रो भएको बुटो। पाकेका खाने नपाकेका चटनी, जे हुन्छ हुन्छ गाइज, इन्जोय गर्ने हो। सो गाइज अँध्यारो भइसक्यो होइन, म चाहिँ यहाँबाट यस्तरी लडेको गाइज, यहाँबाट तल ए कस्तो भएको थियो गाइज मेरो त है, कस्तो भएको थियो कि तल झरौँ होइन ल अलिकति टिपी के अरे ल अब यता राखौँ गाइज।
हतियार रहन्छन्,
हजुर पाकेको त कहाँ हुने हो,
हतियार रहन्छन्। यो पनि झरेछ।
यसलाई तल राखेको थियो, यसलाई दबाएर गरेको थियो,
त्यो केही पनि बलै थिएन क्या त्यो।
रोइन्छ त नि। यस्तो थियो नि
बोक्रा आडा
बोक्रा बोक्राले उ गरेर त धन्न मान्छे चढे बेला भन्छ
चरेको फेरि एक दिन चरेन।
म धन्न त्यति बेला परेन। मेरो त सातो गयो यता गाइज, त चढ्यो त्यसभन्दा त ए मेरो त सातो गयो। टिपौँ के अरे यति भयो होइन बल्ल, अझै यहाँ टिपौँ कति छन् गाइज, कति त चढ्यो थिएछ है भन्दा त ए मेरो त सातो गएको गाइज। के भने त्यो देख्नुपर्छ क्या बुवाले, बुवा ठुली आमा कहाँ हुनुहुन्थ्यो गाइज होइन, म त उताबाट देख्नुपर्छ है भनेर ए भने सातो गएको यार। यति टिपौँ के अरे होइन, नत्र भोलि बिहान आएर टिप्नु पर्ला गाइज। त्यो चटनी खानको लागि मात्र हो यो त। अब यस्तो भयो यार, छ्या जाऊँ गाइज। यति भयो, भोलिलाई पर्सिलाई पुग्छ के अरे, भोलि बिहान आउँला नि। यति भयो के हो बुवा बल्ल बाँदर लड्ने आउनु बासा बस्ने बेला होइन, यति खानु के अरे गाइज। ए भने सो गाइज अहिले चाहिँ यहाँ पानी पऱ्यो अब, ए थोपा थोपा पानी पऱ्यो अहिले फेरि नहो कुन्नी गुन्द्रेलाई हल्का भित्र पेल्नु पऱ्यो, भित्र राख्नु पऱ्यो होइन।
बाहिर भिज्छ नि त गाइज। त्यहाँ अहिले ऊ भिजाउनको लागि पानी पस्नु भएको कोठिया ढोका के। यी ढाक्न पर्ने त नि। यसलाई नि यता राखिदिउँ गाइज पहिला। गाइज पानी चाहिँ हल्का हल्का पऱ्यो। हाँ अब तलको ढोका लाउनु जानु पऱ्यो होइन। लगाएर मजाले लोटियो। यता कता लाउनु रहेछ भनेपछि होइन। निक्लिन्छ त। कस्तो चाबी चाहिँ लगायो फाइनल्ली। अब जाऊँ हामी माथितिर। सो गाइज अहिले चाहिँ पुरै फुल अँध्यारो भइसकेको छ होइन। उता माथि चाहिँ अघि डेन्जर ठुलो आगो देखिरहेको थियो के अरे होइन, अहिले त निभाएछ नि हो होइन। सो गाइज अब 82 साल आजको दिन मात्र हो होइन। अब जे जस्तो भयो राम्रै भयो होला, राम्रै मान्नु होइन। आउने नयाँ साल पनि राम्रै होस्। सो गाइज त्यही भन्दै आजको ब्लग हामी यहीँ एन्ड गरौँ। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.